त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा अन्य समयभन्दा चहलपहल बढेको छ। मलेसिया, कतार, दुबई लगायतका मुलुकमा रोजगारीका लागि पुगेका युवाहरू परिवारजनसँग चाडबाडको खुसी साट्न फर्किनेको भिड नै छ।
तिहार त मनाएको छ न, दिवाली छठ मनाएको छ, अनि सबै बच्चा बच्चीको देखेको छ। तपाईँको चाहिँ राम्रो कुरा भन्दिनँ, ठिकै छ।
परिवारको कतिको याद आउँछ?
याद क्या आएको, अब बच्चा बुच्ची हो गयो, बुढाबुढी भयो, ठुलो छ, याद के हुन्छ आउँदैन।
अगस्त महिनामा मासिक 2000 Nepali Qatar, Malaysia, Dubai, Bahrain, Kuwait लगायतका मुलुकबाट आएको अध्यागमन विभागको तथ्याङ्क छ। यो संख्या सेप्टेम्बरमा आएर दोब्बर भएको छ। वर्षौं वर्ष परिवारसँग छुटिएर चाडपर्व समेत मनाउन नपाउँदाको पीडा नेपाल आएर यसरी पोख्छन् परदेशीहरू।
मलेसियाबाट।
कति वर्षपछि आउँदै हुनुहुन्छ?
म 3 वर्षपछि घर, 3.5 वर्ष भन्नुपर्छ।
दसैँ मान्न आउनुभयो हो?
दसैँ त्यही नै हो, दसैँको।
3.5 वर्ष मलेसिया बस्दाको अनुभव कस्तो भयो?
3.5 वर्ष अनुभव त त्यही हो, दुःख सुख, बाहिर गएपछि त दुःख भोग्नै पर्छ। अब नेपालमा त त्यस्तो छैन होइन।
लामो समयपछि स्वदेश फर्किएका आफन्तलाई विमानस्थलमै लिन पुग्ने परिवारका सदस्यहरूको पनि खुसी उत्तिकै छ। विदेश बसाइको नमिठो अनुभव सँगालेका केही युवाहरू भने फेरि खाडीमा नजाने योजनामा समेत फर्किएका छन्।